सर।
हजुर।
अस्ति दिपेश सरले नि हामीलाई त्यो डाइजेस्टिभ सिस्टम सरसर्ती गर्नुभएको थियो, त्यसको नोट्सहरू अलिअलि भोलि लेखाउँछु भन्नुभएको थियो भन्न चाहिँ उहाँले।
हजुर।
तर उहाँ आउनु भएन, हामी के गर्ने? त्यो दिन हामीले केही पनि लेखेको छैनौँ, सबै हेरेको मात्र छौँ।
ए, त्यो सरले अहिले सरको क्लास त्यो केकेसीमै अर्कै ठाउँमा छ, नर्सिङहरूको क्लासमा छ। त्यसैले म आज युरिनरी सिस्टम पढाउन आएको। उहाँ सायद भोलि पनि मेरो एउटा क्लास हुन्छ युरिनरी सिस्टममा, अनि त्यसपछिको क्लासमा हुनुहुन्छ।
ए, हुन्छ सर।
ल ल, युरिनरी सिस्टम पढ्नभन्दा अगाडि हामीले के कुरा बुझ्नु पर्यो? यो युरिनरी सिस्टम, एक्सक्रिटरी सिस्टम भनेको थाहा छ सबलाई? एक्सक्रिटरी सिस्टम भन्नु त। हेलो, भन्नु त।
Yes sir, excretory system.
के हो त्यो एक्सक्रिटरी सिस्टम भनेको?
वेस्टहरू हाम्रो बडीबाट बाहिर।
ल, डिफ्रेन्ट डिफ्रेन्ट सिस्टम के हो हाम्रो एक्सक्रिसनको भन्नु त? Fast fast. खै त कोही बोल्दैन। फास्ट फास्ट, छिटो छिटो। डिफ्रेन्ट एक्सक्रिटरी सिस्टमको कम्पोनेन्टहरू के के हो? एक्सक्रिटरी सिस्टममा जस्तै हामीलाई पसिना आउँछ, एउटा स्किन भयो एक्सक्रिटरी सिस्टमको अन्तर्गतमा आउने अर्ग्यान। अर्को हामीले कार्बन डाइअक्साइड बाहिर फाल्छौँ, which is the waste product for our body. हाम्रो जुन नाकबाट जुन फालिरहेको छौँ, लङ्स पनि एउटा एक्सक्रिटरी सिस्टमको अन्तर्गतमा आउँछ, होइन? त्यस्तै लार्ज इन्टेस्टाइनबाट पनि सर्टेन टक्सिन्सहरू निस्किन्छ जुन फाल्छौँ हामीले, त्यहाँबाट पनि एउटा त्यो हेभी मेटल्सहरू एक्सक्रिट हुन्छ, त्यो पनि एक्सक्रिटरी सिस्टमको अन्तर्गतमा आउँछ। त्यस्तै हाम्रो किडनीले पनि डिफ्रेन्ट टक्सिकहरू भयो, जुन पनि हामीले ड्रग्स खान्छौँ, ड्रग्स भनेर औषधि खान्छौँ, त्यो सबको मेटाबोलिक वेस्ट प्रोडक्ट। त्यस्तै शरीरमा एमोनियाहरू बनिरहेछ भने त्यसलाई युरिया बनाएर फ्याल्ने बाहिर काम, बाहिर फाल्ने काम, त्यो सबै हाम्रो युरिनरी सिस्टम अथवा रिनल सिस्टम भन्छ, RENAL, renal system, ठिक छ, किडनीको काम हो। त्यो एक्सक्रिटरी सिस्टम भनेको कसैले भन्यो भने सिम्पली हामीले एउटा किडनीलाई मात्रै नसम्झिने, अरू अरू पनि छन्, स्किन छ, लङ्स छ, लार्ज इन्टेस्टाइन छ, त्यसपछि किडनीहरू पनि छ, ठिक छ। यति कुरा हजुरले कन्सेप्ट लिएर जान्नु पर्यो। अब युरिनरी सिस्टममा हजुरले के कुरा जान्नु पर्यो? युरिनरी सिस्टममा के के कुरा पर्छ भन्नु त?
Kidney, Ureter.
kidney.
First of all, kidney, ureter, urinary bladder, urethra.
ल, हामीमा कतिवटा किडनी हुन्छ?
दुईटा।
Pair.
दुईटा। कोही छ यस्तो संसारमा जसको नजिक चारवटा किडनी छ?
त्यस्तो त छैन होला सर, बरु एउटा चाहिँ हुन सक्छ।
हुँदैन होला हौ सर,
ल, हाम्रो फर्मर प्राइम मिनिस्टर को थियो नेपालको?
केपी शर्मा ओली।
केपी खडग प्रसाद ओली।
हो। हो, उहाँ नजिक चारवटा किडनी छ। कसरी म भन्छु है, यो हेर्नुहोस् है, यो मान्छेको मानव शरीर हो, ठिक छ, यस्तो टाइपको शरीर हो। किडनीको पोजिसन मेनली यतातिर हुन्छ, होइन? अब उहाँको के भयो, यो किडनी फेल भएछ नि, किडनी कामको छैन, ठिक छ। तब जब किडनी ट्रान्सप्लान्टेसन हुन्छ नि, किडनी ट्रान्सप्लान्टेसन हुन्छ, यो पुरानो किडनीलाई फ्यालिँदैन, नयाँ किडनी तलको पोजिसनमा लगाउँछ के। कतिवटा किडनी भयो?
चारवटा।
हो, चारवटा किडनी भयो। त्यसैले याद राख्नु पर्यो, किडनी ट्रान्सप्लान्टेसनमा यो होइन यसलाई निकाल्ने फाल्ने फेरि नयाँ जोड्ने होइन, अर्को किडनी ल्याउँछौँ अनि अर्को लोकेसनमा गएर त्यसलाई हाल्छौँ कि हामीले। त्यति कुरा बुझ्नु पर्यो, त्यो हो किडनी ट्रान्सप्लान्टेसन। ल, त्यसैले कसैले सोध्यो भने नर्मल किडनी कतिवटा हुन्छ मान्छेमा, त्यो दुईवटा हुन्छ। अब धेरै अलि फ्लेक्स हान्नु छ भने त्यसमा हामीले भन्न सक्छौँ रिनल ट्रान्सप्लान्ट गरेको पेसेन्टहरू चारवटा किडनी हुन्छ। ल, युरिनरी सिस्टमको जब कुरा गर्नु पर्दाखेरि हामीले के कुरा बुझ्नु पर्यो?
युरिनरी सिस्टममा के कुरा बुझ्नु पर्यो हामीलाई चाहिँ के के छ? टु किडनी, ठिक छ। त्यसपछि के हुन्छ? दुईटा युरेटर हुन्छ, ठिक छ। एउटा युरिनरी ब्लाडर हुन्छ, युरिनरी ब्लाडर हुन्छ, अनि त्यसपछि के हुन्छ? एउटा युरेथ्रा हुन्छ, ठिक छ। एक एक गरी यो सबको बारेमा हामीले पढ्छौँ, त्यसपछि मल्टिपल चोइस क्वेसन गर्छौँ। अब हेर्नुहोस् है, किडनीको कुरा गर्नु पर्दाखेरि किडनी यस्तो हुन्छ। हामीले जुन एउटा खानेकुरा हुन्छ नि, किडनी बिन राजमा भन्छ नि, त्यस्तो सेपको हो त्यो किडनी भयो। त्यसबाट के हुन्छ? यस्तो पाइप जस्तो निस्किएको हुन्छ, ठिक छ। अब हेर्नुहोस् है, म अलिक ठुलो नै पिक्चर बनाउँछु जसले गर्दा क्लियर हुन्छ सबलाई। ल हेर्नुहोस्, यो के हो? किडनी हो, होइन? यस्तो दुईटा के हो? किडनी हो। अब किडनीबाट के निस्किन्छ? यसरी पाइप जस्तो निस्किन्छ, होइन? अब हेर्नुहोस् है, म के गर्दैछु, अब पाइपको कलर चेन्ज गर्दैछु म यहाँ, ठिक छ। अब त्यसपछि यो किडनीबाट पनि दुईटा पाइप निस्कियो, ठिक छ। अब हेर्नुहोस् है, मैले अब फेरि कलर चेन्ज गरेँ, ठिक छ। अब त्यसपछि के हुन्छ? अब हेर्नुहोस्, मैले पहिला फिगर बनाउँछु अनि त्यसपछि हजुरले यसलाई एक्सप्लेन गर्छु म। ल अब हेर्नुहोस्, यो दुईटा माथि के छ? किडनी, होइन? किडनी यो। अब हेर्नुहोस्, हामीले अब यो पाइपवाला कुराले के भन्छौँ भन्नु त?
युरेटर।
ल यहीँबाट अब कन्फ्युजन हुन्छ हामीले। हेर्नुहोस् है, किडनीबाट जुन यस्तो पाइप निस्केको छ नि, त्यसलाई हामीले भन्छौँ रिनल पेल्भिस भन्छौँ, ठिक छ। रिनल पेल्भिस भन्छौँ। अब यो पाइप जब किडनीको जुन लोवर पोल छ नि, तल्लो भागबाट यदि क्रस गर्यो नि, त्यसपछिको पाइपलाई हामीले के भन्छौँ? युरेटर भन्छौँ, ठिक छ। यो कुरा क्लियर छ? Lower pole of the kidney, किडनीको तल्लो भागबाट जुन अब पाइप कन्टिन्यू गर्यो नि रिनल पेल्भिस पछि, त्यसलाई हामीले भन्छौँ युरेटर, ठिक छ। यो माथिको रातोवाला रिनल पेल्भिस भयो, तल्लोको के भयो? युरेटर भयो, ठिक छ। यति कुरा क्लियर भयो। त्यसपछि जुन यता बिन यस्तो यो गोलो जस्तो छ नि, यो भयो हाम्रो युरिनरी ब्ल्याडर, अनि तलको के भयो? युरेथ्रा भयो, ठिक छ। अब हेर्नुहोस् है, किडनीको कुरा गर्नु पर्दाखेरि अब सबभन्दा पहिला यो नर्मली हाम्रो यो युरिनरी सिस्टममा के के कुरा पर्छ त्यो कुरा बारेमा हामीले कुरा गरिसक्यौँ। अब किडनीको पार्टिकुलरली कुरा गर्नु पर्दाखेरि, किडनीको एनाटोमीको बारेमा कुरा गर्नु पर्दाखेरि कहिले पनि जहिले पनि याद राख्ने, कुनै पनि अर्ग्यानको यदि एनाटोमी हामीले एक्सप्लेन गर्दैछौँ भने त्यसको लोकेसन पोजिसन कहाँ छ भन्ने कुरा छ, बुझ्नुभयो? त्यसको लोकेसन पोजिसन कहाँ छ, सेप कस्तो छ, होइन, त्यो कुरा गर्छौँ। अनि त्यसलाई काट्दाखेरि भित्र के के कुरा देखिन्छ भन्ने कुराहरू गर्छौँ हामीले, ठिक छ। त्यति कुरा डिस्कस गरिसक्यो भने किडनीको एनाटोमीको बारेमा पढिहाल्छौँ। अब हेर्नुहोस् है, किडनीलाई हामीले के भन्छौँ? Kidney is a bean shaped organ, it is a bean shaped organ. अब यसको लोकेसन कहाँ छ त? लोकेसन कहाँ छ थाहा छ कसैलाई?
T12 to L3।
हजुर,
T12 to L3।
L3। ल, T12 देखि लिएर L3 सबैलाई थाहा छ यो T12 L3 भनेको के हो?
छैन।
थोरासिक भेटेब्राको 12 पोजिसन र लम्बर भेटेब्राको थर्ड पोजिसन बिच।
ल, पङ्कजलाई थाहा छ, अरूलाई थाहा छ? अरू साथीहरूलाई? थाहा छैन भने भन्नुहोस् है, म त्यसलाई फेरि रिपिट गराइदिन्छु।
भनिदिनु न सर।
ल, यो जहिले पनि हामीले आफ्नो शरीरको अर्ग्यानको बारेमा कुरा गर्छौँ नि, यो हाम्रो शरीरमा यो चेस्ट क्याभिटीमा र एब्डोमिनल क्याभिटी, चेस्ट भनेको माथिको छातीमा र पेटको भित्र जे पनि अर्ग्यान छ नि, त्यसको लोकेसन यदि स्पेसिफाई गर्नु पर्यो भने हामीले त्यो रिरको हड्डी हुन्छ नि, भर्टिब्राको अनुसारले गर्छौँ के। एउटा मान्छेमा 7वटा सर्भाइकल भर्टिब्रा हुन्छ जुन माथि नेकतिर हुन्छ। त्यसपछि के हुन्छ? 12वटा थोरासिक भर्टिब्रा हुन्छ, ठिक छ। यसरी गरेर 12वटा थोरासिक भर्टिब्रा हुन्छ। त्यसपछि के हुन्छ? लम्बर भर्टिब्रा हुन्छ। अनि त्यसपछि के हुन्छ? सर्भाइकल, थोरासिक, लम्बर, स्याक्रल र कक्सिजियल भन्ने हुन्छ, ठिक छ। भर्टिब्रा रिरको हड्डी, तलको यो स्याक्रल हुन्छ, अनि सबभन्दा तलको टुप्पोवालालाई हामीले भन्छौँ कक्सिजियल, ठिक छ। अब जब हामीले किडनीको नेमिङ गर्छौँ, किडनीको लोकेसन स्पेसिफाई गर्छौँ भने यो हेर्नुहोस् है, यो T1 भर्टिब्रा हो, त्यसपछि T2, T3, T4, T5, T6, T7, T8, यसरी गर्दै गर्दै गयो भने T12। अब यो मैले यस्तो फोटो बनाउँदैछु भने त्यो एकदमै तलसम्म गइसकेको छ, तर एक्चुअली यत्रो हुँदैन, एकदम कम्प्रेस हुन्छ अनि माथितिर नै हुन्छ। त सिम्पल के कुरा बुझ्नु होला, जुन हाम्रो T12 भर्टिब्रा हुन्छ, त्यसपछि के हुन्छ, L1 भर्टिब्रा हुन्छ, L2 भर्टिब्रा हुन्छ र L3 भर्टिब्रा हुन्छ। यहाँदेखि हाम्रो किडनीको एक्सटेन्सन हुन्छ, ठिक छ। T12 देखि L3 सम्म किडनीको एक्सटेन्सन हुन्छ, ठिक छ। यति कुरा क्लियर छ हजुरहरूलाई? T12 देखि, ल T12 देखि L3 सम्म छ। तर त्यत्तिकै हुँदैन, it is a retroperitoneal organ. Retroperitoneal भनेको थाहा छ कसैलाई? अस्ति डाइजेस्टिभ सिस्टममा थाहा भएको होला कि थाहा छ?
छैन सर।
छैन। यस्तो हेर्नुहोस् है, हाम्रो जुन अर्ग्यानहरू छ नि, जति पनि स्टोमक हो, लिभर हो, त्यसपछि स्मल इन्टेस्टाइन, लार्ज इन्टेस्टाइन छ नि, त्यो सब एउटा मेम्ब्रेनले कभर गरे हुन्छ कि एउटा प्लास्टिकले कभर गरे हुन्छ, त्यसलाई हामीले भन्छौँ पेरिटोनियम।
पेरिटोनियम।
ए, त्यो त कभर गरेको थाहा थियो सर।
हो। अब त्यही पेरिटोनियमको, ठिक छ, त्यही पेरिटोनियमको पछाडि यदि कुनै अर्ग्यान छ, जेनरली के हुन्छ, जति पनि अर्ग्यानहरू छ, स्टोमकहरू छ, they are intraperitoneal, भनेपछि पेरिटोनियमले त्यसलाई कभर गरे हुन्छ। तर केही केही अर्ग्यानहरू छ, जस्तै किडनी भयो, एड्रिनल ग्ल्यान्ड भयो, युरेटर भयो, यो सब के हुन्छ, यसरी बुझ्नुहोस् है, हाम्रो यो क्याभिटी हुन्छ नि, एब्डोमिनल क्याभिटीको पोस्टेरियर वाल, पछाडिको जुन भाग हुन्छ त्यसमा एट्याच भएको हुन्छ र माथिबाट त्यो ट्रान्सप्यारेन्ट पेरिटोनियमले त्यसलाई कभर गरे हुन्छ, ठ्याक्कै पेरिटोनियमको पछाडि हुन्छ, त्यसैले हामीले त्यसलाई के भन्छौँ, रेट्रोपेरिटोनियल अर्ग्यान, ठिक छ। त्यसलाई के भन्छौँ, रेट्रोपेरिटोनियल अर्ग्यान। क्लियर छ यो कुरा?
Yes sir.
ल, अब कहिलेकाहीँ हजुरलाई वेट पनि सोध्न सक्छ भन्ने कुरा याद राख्नु होला।
150।
ल, भेरिएसन हुन्छ, 150 ग्राम मेलमा हुन्छ र 135 ग्राम फिमेलमा हुन्छ। अब यो किन हुन्छ भनेर मलाई नसोध्नुहोस्, मलाई आफै थाहा छैन यो किन यस्तो हुन्छ, ठिक छ। अहिलेलाई सिम्पल यो थोरै वेटको बारेमा जानिराखौँ, किडनीको वेटको बारेमा, ठिक छ। अब किडनी के हो भन्नु त?
किडनी बिन सेपको अर्गान हो।
हो, बिन सेप अर्ग्यान हो। अब कति कति फेसबुक यदि हेर्नुभयो भने त्यसमा भन्छ आइफोनको सोर्स पनि हो, तर त्यो नलेख्ने एक्जाममा। अब किडनीको अब एक्सटर्नल फिचरलाई हामीले एक्सप्लेन गर्छौँ, ठिक छ। किडनीको एक्सटर्नल फिचरलाई अब एक्सप्लेन गर्छौँ। एक्सटर्नल फिचर भनेको बाहिरबाट हेर्दाखेरि के के कुरा त्यसको बारेमा हामीले कमेन्ट गर्न
बाहिरी आवरण।
हजुर,
बाहिरी आवरण
हो। एक्सटर्नल फिचर भनेको बाहिरी आवरण। Thank you for the translation. अब एक्सटर्नल फिचर बाहिरबाट कसरी हामीले किडनीलाई डिफाइन गर्छौँ भन्ने कुरा। किडनीमा दुईटा पोल हुन्छ। यो माथिको पोललाई हामीले के भन्छौँ, अप्पर पोल भन्छौँ, ठिक छ। र तल्लो पोललाई हामीले के भन्छौँ, लोवर पोल भन्छौँ, ठिक छ। माथिको पोललाई अप्पर पोल, तलको पोललाई लोवर पोल। त्यसपछि हेर्नुहोस् है, यो किडनीमा दुईटा बोर्डर हुन्छ। यतातिर हाम्रो जुन बिचतिर जुन हुने बोर्डरलाई हामीले भन्छौँ मिडियल बोर्डर, ठिक छ। अनि यता बाहिरपट्टिको जुन बोर्डर हुन्छ त्यसलाई हामीले के भन्छौँ, ल्याटरल बोर्डर, ठिक छ, ल्याटरल बोर्डर। अब त्यसपछि हेर्नुहोस् है, त्यसपछि हेर्नुहोस् किडनीमा मैले के भने पोल दुईटा, बोर्डर दुईटा, ठिक छ। अब सर्फेसको कुरा यदि सोध्यो भने सर्फेसको कुरा दुईटा सर्फेस हुन्छ। एउटा अगाडि जुन देखिरहेछौँ नि हामीले त्यसलाई भन्छौँ एन्टेरियर सर्फेस, र पछाडि जुन गइरहेछ नि, पछाडि जुन छ सर्फेस त्यसलाई हामीले के भन्छौँ, पोस्टेरियर सर्फेस भन्छौँ, ठिक छ। Anterior surface, posterior surface. त्यसपछि हेर्नुहोस् है, किडनीको यो एरियामा एउटा प्वाल जस्तो हुन्छ, यसलाई हामीले के भन्छौँ, हाइलम भन्छौँ। के भन्छौँ, हाइलम भन्छौँ, ठिक छ। यसलाई के भन्छ हामीले, हाइलम अफ the kidney, ठिक छ। त्यसलाई के भन्छौँ, हाइलम अफ किडनी। अब हामीलाई किडनीको बारेमा यो दुईटा पोल हुन्छ, दुईटा बोर्डर हुन्छ, दुईटा सर्फेस हुन्छ र एउटा हाइलम हुन्छ। अब हाइलमको बारेमा एउटा स्पेसिफिक कुरा जान्नु पर्यो है हजुरलाई। यो हाइलम भनेको के हो, कसैलाई थाहा छ? What is hilum भन्नु त?
थाहा छैन सर।
त्यसबाट चाहिँ सर ब्लड भेसल, ब्लड आर्टरीहरू अनि यो रेनल पेल्भिसहरू त्यो सबै थोक ओपन भएको ठाउँ होला सर।
थाहा छैन? हजुर। ल ठिक छ। हाइलम भनेको एउटा यस्तो पोइन्ट हो जहाँबाट एउटा प्वाल जस्तो हो कि एउटा इन्ट्री गेट बुझ्न सकिन्छ कि एउटा गेट हो जहाँबाट ब्लड भेसल्सहरू हुन्छ नि, आर्टरी, भेन, रिनल पेल्भिस जुन हामीले अघि चर्चा गर्यौँ त्यो सब त्यहाँबाट कि त भित्र गएको हुन्छ अथवा त्यहाँबाट निस्किएको हुन्छ भनेर बुझ्न सकिन्छ। हाइलम भनेको के हो हेर्नुहोस् है। हाइलम भनेको त्यो स्ट्रक्चर हो, हाइलम भनेको त्यो स्ट्रक्चर हो जहाँ आर्टरी, यो रातोले मैले जनाएँ आर्टरी, त्यसपछि ब्लूले मैले जनाएँ भेन र अर्को कुन कलर, ब्राउन कलरले मैले जनाएँ पेल्भिस। यो आर्टरी, भेन र पेल्भिस जुन हुन्छ नि जहाँबाट इन्ट्री गर्छ अथवा एक्जिट गर्छ त्यसलाई के भन्छौँ हामीले? हाइलम भन्छौँ। ठिक छ। हाइलम, हाइलम भनेको के हो? It is a point of entry बुझ्दा हुन्छ, point of entry or exit भन्न मिल्छ। ठिक छ। इन्ट्री के को कन्डिसन हो? इन्ट्री भनेको आर्टरी भित्र छिरेको, एक्जिट भनेको भेन्स र रिनल पेल्भिस। ठिक छ। अब हजुरलाई सोध्छ एक्जाममा, यो हाइलममा यदि हामीले फ्रन्ट टु ब्याक गर्यौँ, अगाडिबाट पछाडि यदि जान्छौँ भने, फ्रन्ट टु ब्याक यदि हेऱ्यो भने फर्स्टमा कुन स्ट्रक्चर आउँछ, त्यसपछि कुन स्ट्रक्चर आउँछ, त्यसपछि कुन स्ट्रक्चर आउँछ, याद छ कसैलाई? थाहा छ? केही आइडिया छ? भन्नु त। ल, अब यदि हामीले रिनल पेल्भिसलाई, अब एउटा म फोटो देखाउँछु है, रोक्नुहोस्। स्क्रिन स्टप सेयर गरौँ, त्यसपछि एकछिन है, म एउटा फोटो देखाउन चाहेँ अनि जसले गर्दा क्लियर हुन्छ हजुरहरूलाई। ल हेर्नुहोस् है, यो फोटो एउटा मैले देखाउन चाहेँ, यो देख्नु भइरहेछ, यो के हो?
किडनी।
हो, यो समातेको मान्छे म नै छु पछाडि, यो किडनी हो। ठिक छ। अब किडनीबाट यदि हेर्न सक्नु भइरहेछ भने यहाँ यो एरियालाई हामीले के भन्छौँ? हाइलम भन्छौँ। ठिक छ। अब यो हाइलम भन्ने एरियामा, ठिक छ, यो हाइलम भन्ने एरियामा हाम्रो के हुन्छ? रिनल आर्टरी, भेन र पेल्भिस गएको हुन्छ। ठिक छ, भेन, आर्टरी र पेल्भिस गएर हुन्छ। अब हेर्नुहोस् है, यो भनेको किडनी। अब किडनीको यदि स्ट्रक्चर हेर्नुभयो भने हेर्नुहोस् है, यो के हो? रिनल पेल्भिस हो। त्यसपछि के हो? आर्टरी हो। त्यसपछि के हुन्छ? भेन हुन्छ। ठिक छ, यस्तो स्ट्रक्चर हुन्छ। हेर्नुहोस् है, एउटा मान्छेको शरीरलाई यदि डाइसेक्ट गर्नुभयो भने यसरी देखिन्छ। ठिक छ, किडनीको स्ट्रक्चर। त्यो त्यतिकै हजुरलाई मेमोराइज होस् भनेर मात्रै मैले भनेको। ठिक छ। त्यो जहिले पनि के याद राख्नु होला, जहिले पनि के याद राख्नु होला, हाइलममा यदि हामीले एरेन्जमेन्ट सोध्यो, अगाडिबाट यदि पछाडि भन्नु पर्यो भने हामीले एउटा निमोनिक्स याद राख्नुपर्छ, त्यो हो भिएपी। के हो? भिएपी। भी भनेको रिनल भेन, ए भनेको रिनल आर्टरी र पी भनेको रिनल पेल्भिस। बुझ्नुभयो? यो कुरा हजुरले याद राख्नु पर्यो। बुझ्नुभयो यति कुरा? हाइलममा यदि हजुरलाई सोध्यो एरेन्जमेन्ट अफ the यो भेन, आर्टरी र पेल्भिस कसरी हुन्छ, त हजुरलाई के कुरा भन्नु पर्यो? यो रिनल भेन सबभन्दा पहिला अगाडि आउँछ, त्यसपछि रिनल आर्टरी आउँछ, त्यसपछि रिनल पेल्भिस आउँछ। त्यही फोटो हेर्नुहोस् है, यहाँ सबभन्दा पहिला यो फोटो हेर्नुहोस्, रिनल भेन, त्यसपछि रिनल आर्टरी, त्यसपछि रिनल पेल्भिस। ठिक छ? यति कुरा क्लियर छ? ल, अब यति कुरा हजुरलाई किडनीको बारेमा जान्नु पर्यो। यो भनेको हाम्रो external feature of the kidney हो। ठिक छ? अब जब अब हामीले किडनीलाई काट्छौँ, कसरी काट्छौँ? यहाँ देख्नु भइरहेछ, किडनीलाई यसरी काटिया छ नि, बिचबाट ठ्याक्कै के भने स्याउ काटे जस्तो बुझ्नु न, बिचबाट सिधै काट्यो भने त्यसको भित्र के के कुरा हेर्छौ भन्ने कुरा हेरौँ है। अनि एउटा कुरा अझै, यो किडनी जुन कभर भएको हुन्छ नि, त्यो क्याप्सुललाई भन्छौँ हामीले रिनल क्याप्सुल भन्छौँ। कभरिङ अफ किडनीलाई हामीले के भन्छौँ? रिनल क्याप्सुल। ठिक छ? Covering of kidney. त्यस्तै मलाई त्यसको भन्नु त, कसैले भन्न सक्नुहुन्छ लिभरको कभरिङको नाम के हो?
प्लुरा।
हजुर?
लिभरको भन्नुभयो?
लिभरको भन्नु भन्नु।
थाहा भएन सर।
ल, लिभरको क्याप्सुल कभरिङलाई हामीले भन्छौँ ग्लिसन क्याप्सुल भन्छौँ, ग्लिसन्स क्याप्सुल। ठिक छ? लिभरको कभरिङ यो हजुरले डाइजेस्टिभ सिस्टममा पढाएकै होला। Covering of liver is the Glisson's capsule. ठिक छ? अब हेर्नुहोस् है, कुनै किडनी छ, यसलाई हामीले ठ्याक्कै बिचबाट काट्यो भने, ठिक छ, ठ्याक्कै बिचबाट काट्यो भने हामीले किडनीलाई कसरी हेर्छौँ? यसरी यसरी भित्र हेर्नुभयो भने, यसरी बिचबाट ठ्याक्कै काट्नुभयो भने किडनीमा के के स्ट्रक्चर हेर्नुहुन्छ भन्ने कुरा बुझ्नुहोस् है। सबभन्दा पहिला यति एरिया हामीले सलिड एरिया पाउँछौँ। सलिड एरियालाई हामीले भन्छौँ रिनल कर्टेक्स, ठिक छ, अथवा रिनल प्यारेन्काइमा भन्छौँ। ठिक छ? रिनल प्यारेन्काइमा। अनि यताको जुन खाली एरिया हुन्छ नि, त्यसलाई हामीले के भन्छौँ? रिनल साइनस भन्छौँ। ठिक छ? रिनल साइनस भनेपछि के मैले भने, एउटा किडनीलाई जब हामीले काटिरहेछौँ भने के कुरा देखिरहेछौँ हामीले? एउटा रिनल प्यारेन्काइमा अनि अर्को रिनल साइनस। ठिक छ? रिनल प्यारेन्काइमा र अर्को रिनल साइनस। अब यो रिनल प्यारेन्काइमा जब हामीले हेर्छौँ नि, प्यारेन्काइमा भनेको सोलिड पार्ट, मेन कन्टेन्ट, यहाँ देख्नु भइरहेछ नि यो फोटोमा, यस्तो यो सोलिड पार्टहरू जुन छ नि, त्यसलाई हामीले भन्छौँ रिनल प्यारेन्काइमा। अनि यो जुन खाली स्पेसमा जुन आर्टरी भेनहरू जुन छ नि, त्यसलाई हामीले भन्छौँ रिनल साइनसेस भन्छौँ। अब हेर्नुहोस्, रिनल प्यारेन्काइमा फर्दर डिभाइड भएको छ दुईटा भागमा। एउटा भन्छौँ हामीले रिनल कर्टेक्स, ठिक छ, रिनल कर्टेक्स, अनि अर्को के हुन्छ? रिनल मेडुला। ठिक छ? रिनल कर्टेक्स अनि अर्को रिनल मेडुला। ठिक छ? अब हेर्नुहोस्, रिनल कर्टेक्स जब हजुरले हेर्न जानुहुन्छ भने, ठिक छ, मानौ यति एरिया हाम्रो रिनल कर्टेक्स छ भने त्यसमा हेर्नुहोस् है, माथिको जुन पोर्सनहरू हुन्छ नि, बाहिरपट्टिको जुन पोर्सनहरू हुन्छ, त्यसलाई हामीले के भन्छौँ? रिनल कर्टेक्स भन्छौँ। ठिक छ? बाहिरपट्टिको जुन पोर्सनहरू हुन्छ, बाहिरपट्टिको जुन पोर्सनहरू हुन्छ, त्यसलाई हामीले के भन्छौँ? मानौ यहाँ मैले देखाएँ, यो भनेको रिनल कर्टेक्स हो। ठिक छ? त्यसपछि के हुन्छ? त्यसपछि के हुन्छ? रिनल मेडुला हुन्छ। मेडुला भनेको यस्तो यस्तो स्ट्रक्चरहरू हुन्छ कि ट्रायङ्गुलर ट्रायङ्गुलर पिरामिडल स्ट्रक्चरहरू हुन्छ, त्यसलाई हामीले के भन्छौँ? रिनल मेडुला भन्छौँ। ठिक छ? रिनल मेडुला भन्छौँ। त्यो के मैले भने, यो माथिको के हो? रिनल कर्टेक्स हो, अनि तलको के हो? रिनल मेडुला हो। ठिक छ? रिनल मेडुला। अब हेर्नुहोस् है, रिनल मेडुला। अब हेर्नुहोस्, मैले के भने, माथिको रिनल कर्टेक्स र यो बिच बिचको के हो? Renal medulla. अब हेर्नुहोस्, कतै कतै बिच बिचमा रिनल कर्टेक्सहरू पनि छिरेको हुन्छ, ठिक छ। बिच बिचमा रिनल कर्टेक्सहरू पनि हुन्छ छिरेको, रिनल कर्टेक्सको कम्पोनेन्टहरू बिच बिचमा छिरेको हुन्छ। त्यो ठाउँलाई हामीले के भन्छौँ? यस्तो यस्तो जुन ठाउँहरू छ नि, यसलाई हामीले भन्छौँ रिनल कलुम भन्छौँ। के भन्छौँ? रिनल कोलुम भन्छौँ, ठिक छ। त्यसलाई हामीले के भन्छौँ? रिनल कोलुम भन्छौँ, ठिक छ, रिनल कोलुम, ठिक छ। अब यसलाई पनि फर्दर कुन साइन्टिस्टले यसलाई के भन्छ त्यसलाई डिस्कभर गर्यो, त्यो अनुसारले हामीले भन्छौँ त्यसलाई रिनल कोलुम अफ बर्टिनी। बर्टिनी भन्ने साइन्टिस्टले, BERTINI भन्ने साइन्टिस्टले त्यसलाई डिस्कभर गरेको कारणले हामीले के भन्छौँ? यो रिनल कोलुम अफ बर्टिनी, ठिक छ। यति कुरा बुझ्नु पर्यो। किडनीलाई जब हामीले बिचबाट काट्यो त्यति बेला हामीले के देख्छौँ? रिनल के भन्छ प्यारेन्काइमा र रिनल साइनस। अब रिनल प्यारेन्काइमामा हजुरले के कुरा हेर्नु पर्यो? रिनल कर्टेक्स हुन्छ अनि अर्को रिनल मेडुला हुन्छ। अब रिनल कर्टेक्स भनेको यो माथिको जुन सोलिड कम्पोनेन्ट हो त्यसलाई हामीले के भन्छौँ? रिनल कर्टेक्स भन्छौँ। त्यसपछि यस्तो जुन पिरामिडल पिरामिडल बिच बिचमा डल्लो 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 छ त्यसलाई हामीले भन्छौँ रिनल मेडुला। अब यो मेडुलाहरूको बिचबाट पनि कर्टेक्सहरूको कम्पोनेन्ट आएको हुन्छ, त्यो एउटा पिलर जस्तो देख्नमा लाग्छ कि बिचको स्पेस, त्यसैले हामीले भन्छौँ रिनल कोलुम अफ बर्टिनी भन्छौँ त्यसलाई, ठिक छ। अब हेर्नुहोस् है, एउटा मेडुलालाई हजुरले यदि हेर्नुभयो भने, रिनल मेडुलालाई यदि हेर्नुभयो भने, रिनल मेडुला भनेको एकछिन ल, एउटा रिनल मेडुला यदि हेर्नुभयो भने यो कस्तो प्रोजेक्सन जस्तो लाग्छ? कोनिकल प्रोजेक्सन जस्तो लाग्छ के, ठिक छ, कोनिकल प्रोजेक्सन जस्तो लाग्छ। अब हेर्नुहोस्, यो कोनिकल प्रोजेक्सनबाट, प्रत्येक कोनिकल प्रोजेक्सनबाट निस्किएको हुन्छ यताको जुन पोर्सन हुन्छ नि त्यहाँबाट एउटा पाइप जस्तो निस्किएको हुन्छ, ठिक छ। त्यसलाई के भन्छौँ हामीले? माइनर क्यालिसेज भन्छौँ, ठिक छ, माइनर क्यालिसेज। यतिसम्म क्लियर छ सबैलाई? भन्नु त मलाई छिटो छिटो।
हो सर।
ल, त मैले के भने, अब फेरि अर्को फोटोमा बनाउँछु। यस्तो जुन किडनी छ नि, किडनीको जुन के छ हाम्रो यो माथिको कर्टेक्स भयो, सरी रिनल प्यारेन्काइमा भयो यति, त्यसमा हाम्रो के छ? यस्तो मेडुलाहरू छ, ठिक छ, यो मेडुलाहरू छ। अब यो मेडुलाहरूबाट के हुन्छ? पाइपहरू निस्किएको हुन्छ, जसलाई हामीले के भन्छौँ? माइनर क्यालिस भन्छौँ। त्यसलाई के भन्छौँ? माइनर क्यालिस, ठिक छ। अब यो माइनर क्यालिक्सलाई, माइनर क्यालिक्स जस्तो पाइपहरू 2 देखि 3 वटा माइनर क्यालिक्सहरू युनाइट भएर के बनाउँछ? मेजर क्यालिक्स बनाउँछ। के बनाउँछ? मेजर क्यालिक्स। यस्तै अरू पनि हुन्छ, यहाँ पनि अरू अरू हुन्छ, त्यहाँबाट पनि 3 वटा निस्केर एउटा मेजर क्यालिक्स बनाउँछ, ठिक छ। यस्तै यता पनि हुन्छ, यहाँबाट पनि 3 वटा माइनर क्यालिक्सहरू निस्केर मेजर क्यालिक्स बनाउँछ। बुझ्नुभयो यो कुरा? मेजर क्यालिक्स। त मैले के भने, 2 देखि 3 वटा माइनर क्यालिक्सहरू युनाइट भएर के बनाउँछ? मेजर क्यालिक्स बनाउँछ, ठिक छ, मेजर क्यालिक्स बनाउँछ। अब यो मेजर क्यालिक्समा पनि 3 वटा मेजर क्यालिक्सहरू, क्यालिक्स भनेको सिम्पल पाइप बुझ्नुहोस् है, त्यो पाइपहरू युनाइट भएर के बनाउँछ? रिनल पेल्भिस बनाउँछ, ठिक छ। रिनल पेल्भिस मैले जुन अघि भनेको थिएँ नि, त्यही रिनल पेल्भिस अब जब लोवर पोल अफ किडनीमा जान्छ नि, लोवर पोल अफ किडनी, किडनीको तल्लो भागबाट जब पास भयो भने त्यही रिनल पेल्भिसलाई हामीले के भनिदिन्छौँ? के भन्छौँ? के भन्छौँ?
युरेटर्स।
ल, भेरी गुड, युरेटर। क्लियर छ नि यति कुरा? हामीले किडनीको जब एनाटोमीको बारेमा कुरा गर्छौँ भने यसरी भन्नु पर्यो, ठिक छ।
हजुर।
किडनीको एनाटोमीमा सबभन्दा पहिला के बुझ्नु पर्यो? किडनीलाई बाहिरबाट, बाहिरी आवरण यदि किडनीको हेऱ्यो भने दुईटा पोल हुन्छ, दुईटा बोर्डर हुन्छ, दुईटा सर्फेस हुन्छ। अब भित्री बाहिरीबाट त्यो कभर भएको हुन्छ, त्यसलाई हामीले भन्छौँ रिनल क्याप्सुल। अब जब किडनीलाई हामीले बिचबाट यसरी कट गर्यो भने रिभिल हुन्छ स्ट्रक्चर। यो यहाँ फोटोमा छ कि नै भनेर म एकचोटि हेर्छु, हेर्नुहोस् है, यहाँ देख्नु भइरहेछ यो यस्तो पिरामिडल स्ट्रक्चरहरूलाई हामीले के भन्छौँ? रिनल मेडुला भन्छौँ, ठिक छ, रिनल मेडुला भन्छौँ। र यस्तो जुन अर्को अर्को कलर छ नि यो वालाहरू, यो सब हाम्रो के हो? रिनल कर्टेक्स, ठिक छ। अनि त्यसपछि हेर्नुहोस् है, यताको जुन पोर्सनहरू जुन छ नि त्यसलाई हामीले के भन्छौँ? Renal sinus. अब हेर्नु भइरहेछ हरेक मेडुलाबाट एउटा एउटा पाइप निस्केको छ। यो तिनवटा पाइप के हो? माइनर क्यालिक्स युनाइट भएर मेजर क्यालिक्स, त्यस्तै यताबाट पनि निस्केको छ। यही मेजर क्यालिक्सहरू अब युनाइट भएर रिनल पेल्भिस बन्यो। अब यो रिनल पेल्भिस जब तल भागबाट यहाँबाट जान्छ भने त्यसलाई हामीले के भनिदिन्छौँ? युरेटर भन्छौँ। क्लियर भयो नि यति कुरा?
Yes sir.
ल, अब त्यसपछि यति कुरा बुझिसक्नुभयो भने हजुरलाई के क्वेसन सोध्छ भनेर याद राख्नुहोस् है। फङ्सनल युनिट अफ किडनी भन्यो भने के भन्नुहुन्छ? Functional unit ल, फङ्सनल युनिट अफ किडनी।
nephron.
अब नेफ्रोन, यसको फिजियोलोजी जब म भोलि पढाउँछु नि त्यति बेला नेफ्रोनको बारेमा एकदम राम्ररी नै डिटेल गर्छौँ हामीले। त्यसमा के कुरा कहाँबाट एब्जर्प्सन हुन्छ, कहाँबाट एक्सक्रिसन हुन्छ भन्ने कुराहरू त्यही हामीले डिस्कस गर्छौँ। अहिलेलाई सिम्पल नोटको रूपमा लेख्नुहोस् है नेफ्रोन। हजुरहरूले नोट पाउनुभयो?
पायौँ सर।
ल, भेरी गुड। अब अर्को क्वेसन पनि म सोधिहालौँ न त्यसो भए। Functional unit of nervous system यदि कसैले सोध्यो भने के भन्नुहुन्छ हजुरले?
न्युरोन।
न्युरोन हो।
न्युरोन। ल ठिक छ, त्यसो भए फङ्सनल युनिट अफ लिभर भन्नुहोस् त मलाई।
हेपाटोसाइट।
हेपाटोसाइट, हेपाटोसाइट मात्रै हुँदैन, that is hepatic lobule भन्ने कुरा आउँछ। त्यो हजुरले डाइजेस्टिभ सिस्टममा पढ्नुहुन्छ, हेपाटिक लोब्युल भन्नु होला, ठिक छ। ल, अनि त्यसपछि अरू के के को कुन कुन सिस्टम हो? ल छोडिदिनुहोस्, यति फङ्सनल युनिट यतिको कुरा याद राख्नु होला। अब त्यसपछि म एउटा क्वेसन सोधेँ, फङ्सनल युनिट अफ ब्रेन भन्नुहोस् न त्यसो भए मलाई।
ब्रेनको नि न्युरोन होइन सर?
किन?
नर्भस सिस्टम त त्यसैमा पर्छ।
ल भेरी गुड, त्यही म सुन्न खोजिरहेको थिएँ, नर्भस सिस्टम हो, त्यसैले त्यसमा ब्रेनको पनि फङ्सनल युनिट त्यही हो, ठिक छ। यति कुरा बुझ्नुभयो। अब हेर्नुहोस् है, हामीले यो रिनल प्यारेन्काइमाको बारेमा पढ्यौँ होइन। रिनल प्यारेन्काइमामा रिनल कर्टेक्स र रिनल मेडुला हुन्छ। रिनल साइनसमा के हुन्छ भन्नु त्यसो भए हजुरले नै भन्नुहोस् त, यो फोटो हेरेरै भन्नुहोस्। रिनल साइनस भनेको यो पोर्सन हो, यो पोर्सन हो रिनल साइनस। के के हेर्नु भइरहेछ रिनल साइनसमा भन्नु त? हजुर हजुर, भन्नु भन्नु।
हजुर हेरिरहेको छु।
साइनस भनेको सिम्पल एउटा स्पेस बुझ्नुहोस् के। अब स्पेसको कुरा गर्नु पर्दाखेरि हेर्नुहोस् न, यो स्पेसमा के के छ? त्यही रिनल पेल्भिस छ, रिनल भेन छ र रिनल आर्टरी छ होइन। हामीले सिम्पल के बुझ्छौँ, यो साइनसेसमा के छ? It is a space. अब स्पेसमा के के छ? Renal
artery र
renal vein, renal artery र पेल्भिस। ल फेरि म यो भर्खर भर्खर पढाएकै कुरा सोध्छु। हाइलममा भेनहरूको एरेन्जमेन्ट, हाइलममा फ्रन्ट टु ब्याक यदि हेऱ्यो भने के के कुरा आउँछ सबभन्दा पहिला, त्यसपछि के के कुरा आउँछ?
रेनल भेन, त्यसपछि रेनल आर्टरी एन्ड त्यसपछि रेनल पेल्भिस आउँछ। भिएपी।
भिएपी। अब मैले ब्याकबाट अगाडि गरेँ भने त्यति बेला
Renal pelvis, renal artery, renal vein.
ल भेरी गुड, यति कुरा कन्फ्युज हुनु भएन, क्वेसन त्यस्तै हुन्छ। अब त्यसपछि हजुरले के कुरा थाहा हुनु पर्यो, थोरै म दुई तिनवटा पोइन्ट भन्छु अनि त्यसपछि हामीले यसको मल्टिपल चोइस क्वेसन थोरै हेर्छौँ। अब हेर्नुहोस्, ब्लड सप्लाई अफ किडनी के हो भनेर कसैले सोध्यो भने blood supply of kidney, blood सप्लाईमा दुईटा कुरा हुन्छ, एउटा आर्टरी के छ होइन र भेन के छ। आर्टरीको कुरा गर्नु पर्दाखेरि it is renal artery, ठिक छ, it is renal artery. भेनको कुरा गर्नु पर्दाखेरि it is renal vein, ठिक छ, रिनल भेन। क्लियर छ नि यति कुरा? Renal vein. अब त्यसपछि फर the completion of नोटको लागि मात्रै हामीले लेखौँ, नर्भ सप्लाई यसको लागि इम्पोर्टेन्ट छैन। नर्भ सप्लाई मेनली हामीलाई युरिनरी ब्लाडरको लागि इम्पोर्टेन्ट छ। के अब कसैले के आइडिया छ यो रिनल किडनीमा नर्भ सप्लाई कहाँबाट आउँछ? दुईटा हुन्छ, एउटा सिम्प्याथेटिक नर्भस सिस्टम हुन्छ, सबैलाई थाहा छ सिम्प्याथेटिक प्यारासिम्प्याथेटिक हुन्छ। सिम्प्याथेटिक कुरा गर्नु पर्दाखेरि स्पाइनल कोर्डको T10 देखि लिएर L1 सेगमेन्टबाट फाइबर्सहरू आएर यसलाई सप्लाई गर्छ। प्यारासिम्प्याथेटिकको कुरा गर्नु पर्दाखेरि यो भेगस नर्भबाट आउँछ, ठिक छ। यो नाम मात्र याद राख्नु ल, यसको फङ्सनहरू के हो यताउता केही कुरा गर्नु पर्दैन, ठिक छ यति कुरा। ल अब यसको क्लिनिकल एप्लिकेसन के हो किडनीको बारेमा यदि जान्नु नै पर्यो भने हामीले किडनी किन पढिरहेछौँ? हामी kidney, why we are studying kidney?
यो त पहिला त किडनीले ब्लड फिल्ट्रेसन गर्ने भएर।
ल ब्लड फिल्ट्रेसन गर्ने कुराहरू,
अनि
एसिड ब्यालेन्स,
ल एसिड बेस ब्यालेन्स ल त्यही कुरा
balance,
इलेक्ट्रोलाइट ब्यालेन्स गर्छ।
ल सबलाई थाहा छ। अनि अरू अरू
टक्सिन र ड्रग्सहरूलाई बाहिर निकाल्छ।
ल अरू अरू
Production of vitamin D and also renin.
Vitamin D production नै गर्छ?
होइन होइन, activating vitamin D.
Activation of
D3।
अरू अरू अरू
इरिथ्रोपोइटिन हर्मोन बरु प्रड्युस गर्छ।
इरिथ्रोपोइटिन काम के हो इरिथ्रोपोइटिनको त?
प्रोडक्सन अफ आरबिसी, इरिथ्रोपोइसिसमा।
Erythropoiesis, what is erythropoiesis?
RBC बन्ने होला इरिथ्रोपोइसिस भनेको त।
Formation, maturation and
अरू अरू
अरू यसले इलेक्ट्रोलाइट ब्यालेन्स गर्छ।
इलेक्ट्रोलाइट ब्यालेन्स गर्छ। अरू अरू केही छ?
अनि वाटर ब्यालेन्स गर्छ।
रेगुलेसन र मेन्टेन ब्लड प्रेसर गर्छ नि सर, ब्लड प्रेसरलाई पनि।
भन्नु। कसरी? कसरी ब्लड प्रेसर कसरी मेन्टेन गर्छ भन्नु भन्नु।
मेन्टेन गर्छ कि कन्ट्रोल गर्छ सर?
अब मेन्टेन कन्ट्रोल जे गर्दा पनि जसरी पनि भने ब्लड प्रेसरलाई जहिले पनि मेन्टेन गर्ने एउटा रोल उसको पनि हो, अथवा कन्ट्रोल गर्ने, कन्ट्रोल भन्दा पनि मेन्टेन भन्नु होला। ल म यहाँ फङ्सन अफ किडनी नोट गराउँछु, किनभने यो सब कुरा त हजुरलाई थाहा नै छ, त्यही पनि म भनिदिन्छु। फङ्सन अफ किडनी, किडनीको फङ्सनको कुरा गर्नु पर्दाखेरि नम्बर वान फङ्सन के? Regulation of water and electrolyte. Water and electrolyte balance गर्छ नि। अब जस्तै मानौ कुनै पेसेन्ट एकदमै डिहाइड्रेटेड छ भने, सिभियरली डिहाइड्रेटेड छ, त्यति बेला उसको पिसाब कति आउँछ, कति एमाउन्ट आउँछ?
आउँदैन सर डिहाइड्रेसन।
आउँदैन हो, किनभने किडनीले के गर्छ, हाम्रो ब्लडबाट जुन फिल्टर गरेर पानी निकाल्छ नि, त्यसलाई रोक्न काम गर्छ कि शरीरमा पानीलाई रोकेर राख्छ डिहाइड्रेटेड पेसेन्ट। अब कोही पेसेन्ट एकदमै पानी खाइरहेछ, चिसो महिनामा पानी खाइरहेछ, चिसो महिनामा त हामीले त्यति पानीको जरुरी छँदै छैन, किनभने हामीले पसिना त आउँदै आउँदैन। त्यसैले के हुन्छ, त्यो मान्छेलाई बेला बेलामा पिसाब लाग्छ, किन? त्यो वाटरलाई, एक्स्ट्रा वाटरलाई शरीरबाट बाहिर फाल्नलाई। यो भनेको regulation of water and electrolyte. अब अर्को फङ्सन मेटाबोलिक वेस्ट प्रोडक्टलाई रिमुभ गर्ने, removal of metabolic waste product, ठिक छ, removal of metabolic waste product. तेस्रो यसले जति पनि आयन्सहरू छ नि, एक्स्ट्रा सेलुलर फ्लुइडको आयन, इसिएफ भनेको एक्स्ट्रा सेलुलर फ्लुइडको आयन्सहरूको कन्सन्ट्रेसन मेन्टेन गर्छ।
एसिड बेस ब्यालेन्स गर्छ।
ल भेरी गुड, कन्सन्ट्रेसन। ल एक्स्ट्रा सेलुलर फ्लुइडमा डोमिनेन्ट केटायन के हो भन्नु त?
बुझेन, के भन्नु है?
आयन्स भनेको दुईटा हुन्छ नि, हामीले केमिस्ट्री यदि पढेको छौँ भने एउटा केटायन हुन्छ र अर्को एनायन हुन्छ। केटायन भनेको पोजिटिभ चार्ज हो, एनायन भनेको नेगेटिभ चार्ज हो। अब मैले के सोधेँ, एक्स्ट्रा सेलुलर फ्लुइडमा डोमिनेन्ट केटायन के हो? डोमिनेन्ट भनेको सबभन्दा प्रशस्त मात्रामा पाउने।
क्याटायन्स होला सर।
हजुर?
Sodium sir.
क्याटायन्स होला।
हजुर हजुर।
सोडियम।
ल, भेरी गुड।
सोडियम।
रियलमीले धेरै दिनपछि, ल धेरै दिनपछि रियलमीले बोल्यो, भेरी गुड, यस्तै बोल्नु पर्यो। ल, सोडियम आयन जुन छ, सोडियम केटायन जुन छ, it is a dominant, बुझ्नुभयो? Dominant in extracellular fluid. त्यसो भए इन्ट्रासेलुलर फ्लुइडमा के हुन्छ? यो त एक्स्ट्रा सेलुलर फ्लुइडमा हो। इन्ट्रासेलुलर फ्लुइडमा कुन हुन्छ डोमिनेन्ट? इन्ट्रासेलुलर भनेको हाम्रो सेलको भित्रको।
Potassium sir.
ल, very good, potassium, nice, potassium, ठिक छ। Potassium is the dominant in intracellular fluid, ठिक छ यति कुरा। ल, यो सबको कन्सन्ट्रेसन मेन्टेन गर्ने पनि काम हुन्छ। ल, what is concentration भन्नु त? यो केमिस्ट्री पढ्नु भएको छ भने। मोस्ट कमनली युज कन्सन्ट्रेसन भन्नाले युनिटमा कुन युज गर्छौ?
फेरि भन्नु सर।
मिली इक्विभ्यालेन्ट युज गर्छौ कि के के युज गर्छौ नि? डिफ्रेन्ट डिफ्रेन्ट के के हो? कुनै पनि सोलुसनको कन्सन्ट्रेसन यदि एक्सप्रेस गर्नु पर्यो भने हामीले कुन कुन टर्ममा एक्सप्रेस गर्छौँ? जस्तै ग्राम पर लिटर हुन्छ नि, मिली इक्विभ्यालेन्ट पर लिटर, त्यसपछि मोलारिटी, सुन्नु भएको छ नि यो सब?
नर्मालिटी।
मोलारिटी, नर्मालिटी, यो सब कुराहरू हो, ठिक छ। त्यो मैले त्यत्तिकै सोधिदिएको। अब अर्को काम के हो किडनीको काम? सेक्रिसन अफ हर्मोन। कुन कुन हर्मोन सेक्रिट गर्छ भन्नु त?
Renin and erythropoietin.
ल, एउटा रेनिन भन्नुभयो। ल, यो रेनिन र यो रेनिनको के फरक छ?
एउटा किडनीले प्रोडक्सन गर्छ, एउटा स्टोमाकले होला।
स्टोमक हो?
स्टोमक हो कि के हो गर्न चाहिँ अर्कैले गर्छ।
स्टोमक हो कि के अर्कै हो?
स्टोमक जस्तो लाग्छ।
त्यो त केले प्रड्युस गर्छ थाहा भएन, तर यो अर्कोवाला रेनिन चाहिँ एडल्टमा पाइँदैन हो, कम पाइन्छ।
यसको काम के हो यो रेनिनको काम? यो रेनिन एडल्ट, यो मेनली इन्फ्यान्टहरूमा, नवजात शिशुहरूमा पाउँछ। त्यो मेनली जुन मिल्क हुन्छ नि, मिल्कलाई डाइजेसनको लागि त्यसको लागि मेनली काम हुन्छ। त्यो डबल एनवाला छ भने त्यो उतातिर भयो, सिङ्गल एनवाला छ भने त्यसलाई हामीले के भन्छौँ? यो यता ब्लड प्रेसर मेन्टेन गर्नु, ठिक छ। अब हेर्नुहोस्, यो रेनिनको कुरा भयो। अब त्यसपछि अर्को हर्मोन एकजना साथीले भन्नुभयो इरिथ्रोपोइटिन। इरिथ्रोपोइटिन। त्यसपछि हेर्नुहोस् है, त्यसपछि अर्को पनि एउटा हर्मोन छ, कसैलाई थाहा छ?
के भयो?
भिटामिन D3 जुन हुन्छ नि, त्यसलाई पनि हामीले हर्मोन नै भन्छौँ के, ठिक छ। त्यो किडनीले यसलाई एक्टिभेसन गर्ने काम गर्छ, ठिक छ।
यसलाई प्रड्युस त गर्ने होइन, एक्टिभेट मात्रै गर्ने हो।
एक्टिभेट मात्रै हुन्छ, प्रोड्युस कहाँ हुन्छ त?
त्यही भएर।
हजुर।
एक्टिभेटिङ भिटामिन डी भन्ने त थाहा थियो, सेक्रेसन भन्ने भयो नि त, त्यही भएर।
ल, प्रोडक्सन कहाँ हुन्छ त त्यसो सोधौँ, एक यसो भन्नु न त।
भिटामिन डी को प्रोडक्सन। थाहा भएन सर।
ल, भिटामिन डी को प्रोडक्सन मेनली जुन हाम्रो स्किन हुन्छ नि, स्किनको तल कोलेस्ट्रोल हुन्छ, त्यो कोलेस्ट्रोलमा सनलाइट लागेर त्यो कन्भर्ट भएर सर्टेन फर्ममा के भन्छ त्यसलाई, कोली के भन्छ त्यसलाई, क्याल्सिफेरोल कुन कुन फर्ममा, डायोलमा फर्ममा कन्भर्ट हुन्छ। त्यसपछि त्यहाँबाट त्यसलाई लिभरमा लग्छ, लिभरमा त्यहाँ हाइड्रोक्सिलेसन हुन्छ, त्यसपछि लिभरबाट हाम्रो किडनीमा जान्छ, किडनीमा 1 अल्फा हाइड्रोक्सिलेसन फर्स्ट पोजिसनमा त्यसलाई ओएच ग्रुप एड गरेर त्यसलाई एक्टिभेट गरिन्छ, क्याल्सिट्रायोल बनाउँछ, ठिक छ। Vitamin D3 activated vitamin D यदि भन्यो भने क्याल्सिट्रायोल याद राख्नु, ठिक छ। त्यसपछि हाम्रो अर्को यो रेनिनको काम मैले यहाँ भनिदिइसकेँ। रेनिन भनेको बिपी मेन्टेन गर्ने काम छ। अब बिपी कसरी मेन्टेन गर्छ त्यो पछि अब एक्जाम दिइसकेपछि हजुरहरूले just for general knowledge check गर्नुहोला, अहिलेलाई चाहिँदैन। अर्को, it helps in maintenance of pH, pH maintain गर्छ। हाम्रो ब्लडको पिएच के हो?
7.35देखि 7.45।
5, 7.4।
ल, भेरी गुड, 7.35देखि लिएर 7.45। यदि हाम्रो ब्लडको पिएच 7.35देखि लिएर 7.45सम्म छ, if the blood pH is less than 7.35, त्यसलाई हामीले के भन्छौँ? अनि मोर देन 7.45 छ भने त्यसलाई हामीले के भन्छौँ? भन्नु त।
लेस देन छ भने एसिडिक, उता बढी छ भने बेसिक।
हो त, बडीको कन्डिसनलाई हामीले भन्छौँ एसिडोसिस भन्ने कन्डिसन भन्छौँ। मोर देन 7.45 छ भने त्यसलाई हामीले अल्कालोसिस भन्छौँ, ठिक छ।
अल्कालोसिस।
अनि त्यसपछि अर्को कुरा, छैठौँ हामीले फङ्सन अफ the किडनीको कुरा गर्नु पर्दाखेरि त्यसमा ग्लुकोनियोजेनेसिस आउँछ। कसैलाई थाहा छ ग्लुकोनियोजेनेसिस?
ग्लुकोनियोजेनेसिस।
नन ग्लुकोज सब्सटान्सबाट
उ गर्ने हो।
नन ग्लुकोज सबस्ट्रेटबाट यदि ग्लुकोज प्रड्युस गर्दैछौँ भने त्यसलाई हामीले ग्लुकोनियोजेनेसिस भन्छौँ, होइन?
यस, न्यू ग्लुकोज।
ल, अब यो ग्लुकोनियोजेनेसिस कुन ठाउँमा हुन्छ भनेर यदि कसैले सोध्यो भने प्रोक्सिमल ट्युब्युल हुन्छ नि नेफ्रोनको।
Yes sir, proximal tubule, PCT.
हो, प्रोक्सिमल कन्भोल्युटेड ट्युबुल अफ नेफ्रोनमा के हुन्छ, यसको ग्लुकोनियोजेनेसिस हुन्छ, ठिक छ। अब यति कुराहरू हजुरलाई अब नेफ्रोनको बारेमा मैले आज भन्न सकेन। अब हामी छिटो छिटो मल्टिपल चोइस क्वेसन जुन जुन हामीले गर्न सक्छौँ त्यो छिटो छिटो सकाइहालौँ है। त्यसपछि भोलि फेरि हामी कन्टिन्यू गर्छौँ, ठिक छ?
हुन्छ सर।
ल ल, भन्नु त साथीहरू।
Option B, T2।
हजुर।
Option B.
ल, अब पङ्कज हजुर एकछिन शान्त बस्नुहोस्, म अरूलाई पनि सोध्छु। सरिता, 2 नम्बरको एन्सर भन्नु त।
Nephron, B.
Nephron. ल, 3 नम्बरको एन्सर भन्नु त।
सी हुन्छ सर।
हजुर?
सी हुन्छ, अप्सन सी 3 को।
सी।
Option C. सबैलाई थाहा छ ग्लोमेरुलर फिल्ट्रेसन रेट भनेको?
थाहा छ।
हजुर।
थाहा छ नि? वान डेमा ग्लोमेरुलर फिल्ट्रेसन रेट कति हुन्छ?
180 लिटर।
होइन, धेरै हुन्छ, 125 एक मिनटमा हुन्छ भनेपछि त पर मिनट हो नि यो त।
त त्यसलाई अब हामीले 24 इन्टु 60ले मल्टिप्लाई गर्छौँ, त्यो लगभग
125 हो कि सर 90 ml पर मिनट होला?
होइन, 125।
180 लिटर पर डे होइन?
125 ml नै हो कि पर मिनट, ठिक छ। अब त्यसलाई हामीले एक दिनको गऱ्यो भने त्यो 180 लिटर जति आउँछ कि। त्यसबाट 2 लिटर मात्रै हाम्रो युरिन प्रोडक्सन हुन्छ, बाँकीको 178 लिटर फेरि रिएब्जर्ब हुन्छ, ठिक छ। त्यो हामी भोलि कुरा गर्छौँ। ल, यो भन्नु त, कसैले गर्न सक्नुहुन्छ यो एन्सर भनेर भन्नु त।
अप्सन सी, जेजी सेल हो।
ल, जक्स्टाग्लोमेरुलर सेल। अनि 5 नम्बरको?
बोमन्स क्याप्सुल फिल्टर फर्म, त्यो पिसिटी।
सबलाई थाहा छ कि नै?
Filtrate form.
यो बी नम्बर हो सर।
थाहा छैन सर।
होइन सर।
ल ल, हेर्नुहोस् है, अब हामीले जब किडनीको नेफ्रोन्सको स्ट्रक्चर हेर्छौँ नि, त्यो नेफ्रोन्सको स्ट्रक्चर यस्तो हुन्छ कि यो भयो। Sorry, एकछिन। अब हेर्नुहोस्, एउटा पनि कुनै पनि किडनीको यदि हेर्नुभयो नि, किडनीको स्ट्रक्चर यदि हेर्नुभयो, मानौ यो किडनी छ, यो किडनीमा को छिर्दैछ? Renal artery. यो रिनल आर्टरी जसरी जसरी भित्रभित्र जान्छ, त्यो फर्दर फर्दर डिभाइड हुँदै जान्छ। जब नेफ्रोनको लेभलमा आउँछ नि, त्यो आर्टरीको नाम के हुन्छ? यस्तो, यसलाई भन्छौँ हामीले एफेरेन्ट आर्टेरियोल। एफेरेन्ट भनेको आउने, एफरेन्ट आर्ट्रियोल भन्छौँ। त्यसपछि यहाँ के हुन्छ, क्यापिलरीको गुच्छा जस्तो बन्ने हुन्छ कि चुङ्गी जस्तो, हामीले जुन बच्चामा खेल्छौँ नि त्यस्तो रबरको त्यस्तो यस्तो टफ टफ क्यापिलरिज हुन्छ, त्यसलाई हामीले के भन्छौँ? ग्लोमेरुलस। ग्लोमेरुलस। अब त्यसपछि यहाँबाट एउटा आर्टरी निस्किन्छ, आर्टरीको सानो भाग जसलाई हामीले भन्छौँ इफरेन्ट आर्ट्रियोल, ठिक छ। अब हाम्रो मेकानिजम अफ फिल्ट्रेसन के हो हजुरलाई थाहा छ? अब एउटा कुरा के याद राख्नु होला हजुरले, यो जुन हाम्रो एफरेन्ट आर्ट्रियोलको जुन लुमेन साइज हुन्छ नि, ठिक छ, हेर्नुहोस् है, कुन मैले फराकिलो बनाएको छु, एफरेन्ट आर्ट्रियोल कि इफरेन्ट आर्ट्रियोल?
एफरेन्ट।
एफरेन्ट। यहाँबाट जुन पनि ब्लड जान्छ नि, ठिक छ, त्यो ब्लडहरू यहाँबाट निस्किँदाखेरि एकदम साँगुरो बाटो पाउँछ के, जसले गर्दा एकदमै हाई प्रेसर जेनेरेट हुन्छ र सबै पानी इलेक्ट्रोलाइटहरू यतातिर सिफ्ट हुन्छ। जुन यतातिर जुन सिफ्ट भएको छ नि यो रातो कलरको, त्यो हाम्रो बाउमेन्स क्याप्सुल हो, ठिक छ। अब यो Bowman's capsule continue as, Bowman's capsule अब कसरी कन्टिन्यू हुन्छ? यसरी। यसलाई हामीले भन्छौँ प्रोक्सिमल कन्भोल्युटेड ट्युब्युल, पिसिटी। त्यसपछि प्रोक्सिमल कन्भोल्युटेड ट्युब्युल पछि यसरी तल हुन्छ, त्यसपछि यसरी माथि हुन्छ। यसलाई हामीले के भन्छौँ? Descending limb of loop of Henle. Henle भन्ने साइन्टिस्टले यसरी पत्ता लगाउनु भयो, त्यसैले हामी descending limb of loop of Henle भन्छौँ। त्यसपछि यो जुन पोर्सन छ नि, यसलाई हामीले भन्छौँ ascending limb of loop of Henle भन्छौँ, ठिक छ, लुप अफ हेन्ले भन्छौँ। त्यसपछि यो loop of Henle continue as distal tubule, ठिक छ, डिस्टल ट्युब्युल। अब यो डिस्टल ट्युब्युलहरू हेर्नुहोस् है, यो डिस्टल ट्युब्युल अब कोसँग कनेक्ट हुन्छ? कलेक्टिङ, ठिक छ, कलेक्टिङ डक्ट्सहरूसँग अथवा कलेक्टिङ ट्युब्युलहरूसँग। त्यो कलेक्टिङ ट्युब्युलहरू, ठिक छ, धेरै कलेक्टिङ ट्युब्युलहरू मिलेर त्यसपछि के बनाउँछ? माइनर क्यालिक्स। त्यसपछि के भन्छ? मेजर क्यालिक्स। त्यसपछि के भन्छ? युरेटर। त्यसपछि युरिनरी ब्ल्याडर कुरा, ठिक छ। एउटा जेनरल नेफ्रोनको यदि स्ट्रक्चर हेर्नुभयो भने यो कुरा। अब यत्तिकैमा इतना ही नहीं, अभी और सुनिए। यो जुन इफेरेन्ट आर्ट्रियोल छ नि, योबाट अब यहाँ निस्किन्छ, ठिक छ, निस्किएर यसको वरिपरि यसरी सराउन्ड हुन्छ। अब हेर्नुहोस् त, यो भनेको के हो? हाम्रो ट्युब हो नि, यो सबै के हो? ट्युब हो, ठिक छ। यो ट्युबको वरिपरि जुन क्यापिलरी छ नि, त्यसलाई हामीले भन्छौँ पेरिट्युबुलर क्यापिलरी। पेरी भनेको पेरिफेरी, वरिपरि, पेरिट्युबुलर क्यापिलरी, ठिक छ, पेरिट्युबुलर क्यापिलरी। त्यसलाई नै हामीले के भन्छौँ? भासा रेक्टा भन्छौँ। के भन्छौँ? भासा रेक्टा, ठिक छ। अब हेर्नुहोस् त, हजुरले के क्वेसन सोधेको छ? बाउमेन्स क्याप्सुल। बाउमेन्स क्याप्सुल भनेको यो क्याप्सुल हो। It receives filtrate from, कहाँबाट फिल्ट्रेट रिसिभ गरिरहेछ? भन्नु भन्नु।
ग्लोमेरुलस क्यापिलरिजबाट।
हो, भेरी गुड, ग्लोमेरुलस क्यापिलरीबाट रिसिभ गर्दैछ, ठिक छ नि?
क्यापिलरी।
ल, अब त्यसपछि हेर्नुहोस् है, मैले अघि नै भने हाम्रो ग्लोमेरुलर फिल्ट्रेसन रेट भनेको 125 ml per minute हो। त्यसरी यदि हामीले एक दिनको क्यालकुलेट गर्यौँ भने 180 लिटर आउँछ के। तर हाम्रो शरीरमा रगत कति छ भन्नु त?
70% बडी वेट हुन्छ कि?
होइन, मैले ब्लडको कुरा सोधेको छु, वाटर सोधेको छु। ब्लड कति छ हाम्रो?
6 लिटर हुन्छ त्यो।
5.5 to 6 हुन्छ।
हो त, अब त्यो मान्छेमा निर्भर गर्छ। एभरेज एउटा मान्छे 70 केजीको मान्छेमा 5 to 6 litre जति हुन्छ। अब त्यही ब्लड, अब हेर्नु, हाम्रो शरीरमा ब्लड भनेको, रगत भनेको लिक्विड कम्पोनेन्ट 6 लिटर छ। किडनीबाट एक दिनमा 180 लिटर फिल्टर भइरहेछ।
भनेपछि 178 लिटरहरू हुन्छ नि, रिअब्जर्भ हुन्छ। त्यो रिअब्जर्भ कहाँबाट हुन्छ? यही पिसिटीहरूबाट हुन्छ। पिसिटीमा म्याक्सिमम एब्जर्प्सन हुन्छ। कसैलाई थाहा छ कति म्याक्सिमम एब्जर्प्सन हुन्छ पिसिटीमा?
65 to 70 80% नै हुन्छ कति कति।
हजुर, भन्नु त फेरि।
60 to 80% जति।
हो?
Yes sir.
ल, ठिक छ। हाम्रो यो के भन्छ, म्याक्सिमम पर्सेन्टेज अफ यो के भन्छ, ग्लोमेरुलर फिल्ट्रेटहरू त्यहीँबाट रिएब्जर्ब हुन्छ। त्यो हाम्रो 85 to 90% नै हुन्छ के। ठिक छ? क्लियर छ सबलाई?
भयो सर।
ल, त्यसपछि एउटा कुरा अझै याद राख्नु होला। यो जुन हाम्रो पिसिटी छ नि, पिसिटीबाट 100% ग्लुकोज रिअब्जर्प्सन हुन्छ, बुझ्नु होला है। पिसिटीबाट के के रिअब्जर्प्सन हुन्छ? पिसिटीबाट maximum amount of water reabsorption हुन्छ, that is 85 to यो जति छ नि यो त्यो कुरा। त्यसपछि 100% ग्लुकोजको रिअब्जर्प्सन हुन्छ। ठिक छ?
प्रोटिन नै हुन्छ सर?
हजुर, के भन्नुभयो?
अमाइनो एसिडहरू नै हुन्छ कि त्यस?
100% ग्लुकोजको रिअब्जर्प्सन हुन्छ। त्यसपछि सोडियमको पनि रिअब्जर्प्सन हुन्छ है। सोडियमको पनि रिअब्जर्प्सन हुन्छ। ठिक छ? क्लियर छ नि?
छ सर।
हजुर सर।
ल, त्यसो भए मलाई अब एन्सर भन्दै जानुहोस् फास्ट फास्ट।
D number.
हजुर?
6को डी नम्बर।
6को डी।
डी नम्बर, 6को डी। सरी है, म अलि करेक्ट गर्न चाहन्छु। यो हाम्रो पिसिटीबाट 65 to 70% हुन्छ है, 85 to 90 हुँदैन। ऊ 60, सरी।
अप्सन सी त्यही त सर, 65।
ल, त्यसपछि अर्को 100% ग्लुकोज रिअब्जर्प्सन हुन्छ, ठिक छ। अनि त्यसपछि 65% जति सोडियमहरू एब्जर्प्सन हुन्छ, सोडियम र क्लोराइडहरू एब्जर्प्सन हुन्छ यो पिसिटीबाट। अब हजुरलाई सोध्यो भने यो ग्लुकोज कहाँबाट कसरी अब्जर्प्सन हुन्छ हाम्रो पिसिटीमा, त्यो एउटा ट्रान्सपोर्टर हुन्छ जसको नाम छ SGLT, sodium glucose linked transporter. यस्तो टाइपको ट्रान्सपोर्टर हुन्छ, ठिक छ। यो मानौ यो ट्युबको लुमेनको एरिया हो, यता ब्लडको एरिया हो भने एउटा यहाँ ट्रान्सपोर्टर हुन्छ जहाँबाट ग्लुकोज पनि लग्यो, ग्लुकोज पनि लग्छ, सँगसँगै सोडियम पनि तानेर लग्छ कि। त्यसलाई हामीले भन्छौँ SGLT transporter, sodium glucose linked transporter, ठिक छ। Sodium glucose linked transporter. अर्को पनि ट्रान्सपोर्टर हुन्छ जसको नाम हुन्छ GLUT2, GLUT2, glucose transporter, ठिक छ। यो कुरा याद राख्नु होला, ठिक छ। ल, अब अर्को क्वेसन हेर्नुहोस् त।
Option D, doctor Bellini.
Doctor Bellini पनि कर्टेक्सकै भाग हो के?
डिसिटी हो सर।
त्यसो भने ए।
हजुर हजुर हजुर, पिसिटी।
नै, डिसिटी।
डिसिटी।
Option C.
Option C.
त्यस्तै लाग्यो।
त्यस्तै लाग्यो। अब एउटा नर्मल फोटो यदि हेर्नुभयो नि हजुरले, यो माथिको के हुन्छ? कर्टेक्स हुन्छ, ठिक छ। अनि तलको के हुन्छ? मानौ मेडुला छ। अब हेर्नुहोस्, यो माथिबाट के आएको छ? यसरी यो ग्लोमेरुलस छ, सरी बाउमेन्स क्याप्सुल छ। यो बाउमेन्स, एउटा कुरा अझै, कसैले हजुरलाई मालपिगियन MALPHIGIAN कर्पस्कल भनेर यदि सोध्यो भने के भन्नुहुन्छ? भन्नुहोस् त। मालपिगियन कर्पस्कल यदि भन्नु कसैले सोध्यो भने हामीले के भन्छौँ?
रेनल कर्पस्कल।
माल्पिगियन कर्पस्कल भनेको यो जुन हाम्रो ग्लोमेरुलस छ नि, ग्लोमेरुलस प्लस बाउमेन्स क्याप्सुललाई हामीले माल्पिगियन कर्पस्कल भन्छौँ, ठिक छ? ग्लोमेरुलस प्लस बाउमेन्स क्याप्सुललाई हामीले माल्पिगियन कर्पस्कल भन्छौँ, ठिक छ? अब हेर्नुहोस् है, यो यसरी बाउमेन्स क्याप्सुल भयो, त्यसपछि यहाँबाट के हुन्छ? पिसिटी आउँछ, ठिक छ? पिसिटीको केही पोर्सन यो हाम्रो यता रिनल मेडुलातिर आउँछ, त्यसपछि यहाँबाट लुप अफ हेन्ले हुन्छ, लुप अफ हेन्ले पछि डिसिटी आउँछ, ठिक छ? अनि डिसिटी पछि यता कलेक्टिङ डक्ट्सहरू, ट्युब्युल्सहरू आउँछ। नर्मली यदि हामीले किडनीलाई माइक्रोस्कोपिकली हेऱ्यौँ भने त्यसमा हामीले यो कुरा बुझ्नु पर्यो, ठिक छ? बुझ्नुभयो?
Yes sir.
Yes sir, यसको एन्सर ग्लोमेरुलाई हुन्छ नि।
अब सुन्नु सुन्नु सुन्नु, अब यो माथिको जुन पोर्सनहरू छ नि, त्यो सब भयो यो भयो कलेक्टिङ डक्ट्सहरू भयो। यही कलेक्टिङ डक्ट्स हाम्रो यो प्यापिलरी, यो प्यापिलाको एकदम चुच्चोतिर जुन आउँछ नि, त्यसलाई हामीले भन्छौँ प्यापिलरी डक्ट अफ बेलिनी भन्छौँ, ठिक छ? प्यापिलरी डक्ट अफ बेलिनी भन्छौँ। त्यसो अब यो प्यापिलरी डक्ट अफ बेलिनीको अर्को नाम पनि के छ? लार्ज कलेक्टिङ डक्ट, ठिक छ? अब हजुरले भन्नु त एन्सर।
A sir, A.
A.
Cortex, यहाँ क्वेसनमा के सोधेको छ? Renal cortex contain all of the following except. हेर्नुहोस् न, यहाँ ग्लोमेरुलस त यहाँ हुँदै गर्छ नि, पिसिटी त यहाँ छँदैछ, डिसिटी पनि यहाँ छँदैछ। अब हेर्नुहोस्, प्यापिलरी डक्ट अफ बेलिनी भनेको, ल कसैले एन्सर भन्नुभएको थियो अघि?
अप्सन डी हो।
ल हजुर भन्नु त।
लार्ज कलेक्टिङ डक्ट भनेर त्यही, त्यसैले बुझिन्छ।
हो, लार्ज कलेक्टिङ डक्ट अथवा प्यापिलरी कलेक्टिङ डक्ट।
त्यही अनि त्यही।
अब अर्को पनि अप्सन आउन सक्छ, यदि लुप अफ हेन्ले भनेर पनि सोध्यो भने हजुरले हेर्नु त, लुप अफ हेन्ले पनि त हाम्रो मेडुलामै छ नि, त्यसलाई पनि हजुरले टिक लगाउनु, यदि अप्सनमा त्यो पनि छ भने त्यो पनि लगाउँदा हुन्छ, ठिक छ? ठिक छ नि?
Yes sir.
ल यो 8, 9, 10 क्वेसन म आज भन्दिनँ, पहिला यो भन्नु त मलाई। ल यो 30 नम्बर भन्नु त मलाई।
Lymphatic vessel or the cortex.
The medial border of the kidney contains the hilum through which all the following passes. तर के पास हुँदैन?
त्यही भेसल्स र कर्टेक्स
त्यही लिम्फ्याटिक भेसल पास हुँदैन। अब कुरा यस्तो पनि बुझ्न सकिन्छ, अब यहाँ युरेटर छ त युरेटर पनि अप्सनमा हामीले कन्सिडर गर्न सक्छौँ कि युरेटर पनि त त्यही रिनल पेल्भिसबाटै आउँछ नि त। कुनै कुनै बुकले त्यो जुन हुन्छ नि नन स्ट्यान्डर्ड बुकहरूले यस्तो यस्तो मल्टिपल चोइस क्वेसन पनि हाल्छ। यहाँ लिम्फ्याटिक भेसल्स अफ the कर्टेक्सको कुरा याद राख्नु है, ठिक छ। ल यो हजुरलाई त अब थाहा होला, 14 नम्बरको ल्याबको स्टुडेन्टलाई त थाहा हुन्छ।
अप्सन ए होला सर।
इनुलिन।
Option A.
होइन, सी हो।
इनुलिन।
East major GFR inulin हो।
हो, जिएफआर मेजर गर्नलाई हामीले कि त क्रियाटिनिनबाट गर्छौँ कि त अनि कहिलेकाहीँ पिएएच पनि युज गर्छ।
इनुलिन क्लियरेन्स टेस्ट।
पिएएच को फुल फर्म? पिएएच को फुल फर्म पारा एमाइनो हिपुरिक एसिड भन्छ त्यसलाई। त्यो इनुलिन भनेको कहाँबाट डिराइभ भएको हुन्छ? यो एउटा कार्बोहाइड्रेट हो which is neither reabsorb nor secreted, सिधै जान्छ मजाले। हामीले 125 ml पर मिनटको जिएफआरले क्यालकुलेट गरेर दिन्छ, ठिक छ। ल अब यो भन्नु त मलाई।
The PCT. Option A.
Option A. Option B र डी।
Reabsorb. Completely reabsorb.
भन्नु त अरू अरू पनि एन्सर।
Option B.
B हुन्छ सर, सोडियम।
अप्सन डी कि बी, कुन? एबिसिडी मा कुन?
B sir.
SGLT2 कि ग्लुट 2?
त्यो दुइटै होइन र?
ल, कुरा यस्तो हुन्छ कि हाम्रो पिसिटी को जुन हुन्छ नि, ठिक छ, पिसिटीमा यो प्रोक्सिमल सेगमेन्टमा SGLT2 transporter हुन्छ के, ठिक छ। यो SGLT2 ट्रान्सपोर्टरले लगभग लगभग 90% ग्लुकोजलाई एब्जर्ब गरिहाल्छ के। त्यसपछिको अर्को पिसिटीतिर यदि जानुभयो भने, लास्टतिर अथवा डिस्टल पिसिटीतिर जानुभयो भने त्यहाँ SGLT1 हुन्छ। त्यो SGLT1ले बाँकीकोलाई पनि रिएब्जर्ब गर्छ, सँगसँगै ग्लुट 2 ट्रान्सपोर्टरहरू पनि हुन्छ। अब हेर्नुहोस् त, यहाँ म्याक्सिमम कसले रिएब्जर्ब गर्दैछ?
ए डीले रहेछ सर।
हजुर,
डी।
अप्सन ए, ए होइन, अप्सन बी।
डी हो अप्सन त।
SGLT2।
90% SGLT2।
हो, त्यसलाई हामीले मेन प्रायोरिटी दिन्छौँ है, बुझ्नुभयो? ल, अब यो क्वेसन भन्नु त मलाई, 16 र 17 नम्बर।
कर्टेक्स।
हजुर, भन्नु त।
Outer layer of kidney.
भन्नु भन्नु फास्ट।
कोर्टेक्स क्याप्सुल पनि त आउटर।
कर्टेक्स।
कर्टेक्स हो। ल, त्यसो भए यो फोटो हेर्नुहोस् है।
क्याप्सुल चाहिँ
एउटा किडनी जब हामीले हेर्छौँ नि, पहिला माथि एउटा प्लास्टिकको लेयर हुन्छ जसलाई हामीले रिनल क्याप्सुल भन्छ, त्यसपछि आउँछ कर्टेक्स, त्यसपछि आउँछ मेडुला। बुझ्नुभयो के भने मैले? माथि पहिला क्याप्सुल, त्यसपछि कर्टेक्स, त्यसपछि मेडुला। त अब भन्नुहुन्छ।
क्याप्सुल त्यसो भए।
क्याप्सुल, त्यसैले यसमा झुक्किनु पर्दैन। आउटर लेयर अफ किडनी भनेको छ, त्यसैले क्याप्सुल लगाउनु, ठिक छ। अब यसमा outer part of renal प्यारेन्काइमा सोध्यो भने त्यसमा हजुरले कर्टेक्सलाई लगाउनु होला। ल, 17 नम्बर भन्नु।
Renal medulla into the cortex.
हाँ?
बी नम्बरको सर।
हजुर,
बी को B.
B, good, very good. बुझ्नुभयो सबैले?
भनिदिनु न सर एकछिन।
ए, हेर्नु भएको छैन? हेर्नु त, भन्नु अब।
एकछिन फेरि भनिदिनु न भनेको।
ए, भनिदिनु न भन्नुभएको। रिनल कलम अफ बर्टिनी मैले के भनेको थिएँ, जब हामीले यसरी देखिरहेछौँ नि, कहाँ गयो फोटो अहिले, यो हेर्नुहोस् है, बाहिरको के हो?
हजुर।
कर्टेक्स, बिच बिचको के हो? मेडुला, ठिक छ। अब हेर्नुहोस् है, मेडुलाहरूको बिच बिचबाट यो कर्टेक्स हो, कर्टेक्सको कम्पोनेन्टहरू यसरी बिच बिचबाट निस्किएको हुन्छ के। अब यसलाई हेर्दाखेरि हामीलाई एउटा कोलुम पिल्लर जस्तो हेर्नमा लाग्छ कि, त्यसैले हामीले यसलाई भन्छौँ रिनल कोलुम। अब एउटा साइन्टिस्ट जसको नाम हो बर्टिनी, उहाँले यसलाई डिस्कभर गर्नुभयो, त्यसैले हामीले भन्छौँ यसलाई renal column of Bertin. Renal column of Bertin भनेको it is nothing, it is the projection of renal cortex into the medulla. बुझ्नुभयो? In between the medulla. ल, अब एन्सर भन्नु। एबिसिडीमा कुन हुन्छ?
B sir.
हजुर,
B number.
B sir.
ल, बी हो एन्सर हाम्रो। ल, अब एउटा 25 नम्बरको क्वेसन हेर्नुहोस् है, यो कतिले मिलाउन सक्नुहुन्छ भनेर भन्नु त मलाई।
Option C due to the mass of liver हुन्छ।
अप्सन सीमा प्यानक्रियास छ त।
प्यानक्रियास छ।
Option B the liver.
लिभर। हाम्रो शरीरमा जुन लिभर हुन्छ नि, त्यसले के गर्छ, जति पनि यो किडनीलाई अलि तल गरिदिन्छ, यता अलि लेफ्ट किडनी हाम्रो माथितिर हुन्छ, ठिक छ। यो कि right kidney is slightly lower than the left kidney किन हुन्छ? किनभने
Mass of liver.
हो, एउटा अर्को क्वेसन पनि आउँछ यो केटाहरूमा। केटाहरूमा जुन टेस्टिकल हुन्छ नि, दुईटा टेस्टिस हुन्छ, एउटा राइट टेस्टिस, अर्को लेफ्ट टेस्टिस। हजुरले पत्ता गर्नु होला, कुन टेस्टिस तल हुन्छ, कुन टेस्टिस माथि हुन्छ। यो होमवर्क।
लेफ्ट।
ल। अँ?
लेफ्ट अलि स्लाइटली लोवर हुन्छ राइट भन्दा।
किन?
कारण त ठ्याक्क।
ल, त्यही सर्च गर्नु होला, जुन तल माथि किन हुन्छ। मेनली त्यहाँ स्पर्मेटिक कोड हुन्छ नि, जसले टेस्टिसलाई समातेर राखेको हुन्छ, त्यसको साइज तल माथि हुन्छ, जसले गर्दा त्यो भेरिएबल पोजिसन हुन्छ। त मैले यो पोजिसनको कुरा आउने बित्तिकै अर्को ठाउँको टेस्टिसको बारेमा पनि मैले भनिसकेँ। यो right kidney, why right kidney is lower than the left kidney यदि भन्यो भने हजुरले के कुरा भन्नु पर्यो कि यो ड्यु टु the liver. हाम्रो के हुन्छ, शरीरमा यता राइट साइडतिर लिभरको मास बढी हुन्छ, त्यसैले जुन त्यो किडनी हुन्छ नि, राइट साइडको तलतिर सिफ्ट भएको हुन्छ, अनि माथि त्योभन्दा अलि माथि हाम्रो लेफ्ट किडनी हुन्छ। र 24 नम्बरको एन्सर भन्नु त मलाई।
Vitamin D.
Option C, vitamin D.
ल, भिटामिन
क्याल्सिटिन।
डी।
ल, ठिक छ त्यसो भए। अनि त्यसपछि अरू केही छ कसैलाई आज पढाएकोमा केही क्वेसन अथवा केही यस्तो चित्त नबुझेको कुराहरू छ भने यसो भन्नु त मलाई। छ?
छैन है सर।
छैन? त्यसो भए आज गुड नाइट गर्नु पर्यो।
नोट पठाइदिनु।
कसैले छ? ल, नोटमा पठाइदिन्छु। कसैले केही क्वेसन छ भने सोध्नु है, एक मिनटको टाइम दिँदैछु।
सर,
हजुर हजुर।
सर, आजदेखि म जोइन भएको छु होइन, पछाडिको भिडियोहरू नोटहरू पाउन मिल्छ?
त्यो अब
आजदेखि म फर्स्टै जोइन भएको छु।
हो, त्यो होला रेकर्डेड भिडियो, अब त्यो एडमिनसँग कन्ट्याक्ट गर्नुहोस्, त्यहाँबाट थाहा हुन्छ। ल, अरू कसैले केही क्वेसन?
ए हुन्छ।
हस् हस्।
ए, नोट्सहरू सर, आजको नोट?
आजको नोट म कोअर्डिनेटरलाई पठाउँछु, ल्याब टेक्नोलोजीको कोअर्डिनेटर जो हुनुहुन्छ नि, उहाँले पठाइदिन्छु, अनि उहाँले हजुरहरूको जुन ग्रुप छ त्यहाँ हालिदिनुहुन्छ। ल, अनि अरू कसैले केही क्वेसन?
ए हुन्छ हजुर, धन्यवाद।
आज आज पढाएकोमा केही नबुझेको अथवा म एकदमै स्लो भएँ अथवा एकदमै फास्ट गएँ अथवा केही कुरा क्लियर नगरेको केही छ यस्तो नेगेटिभ फिडब्याक भन्ने भन्दा हुन्छ है, मलाई पोजिटिभ फिडब्याक चाहिँदैन।
होइन सर, ठिक छ।
ठिक छ। ल, त्यसो भए आज
सर, तपाईँ एमबिबिएस को विद्यार्थी हो र?
म एमबिबिएस फोर्थ इयरतिरको।
ए, Nepalese Army Institute of Health Science. त्यही भएर सर, अरे हजुरको पढाउने शैली जुन त्यो किडनीको बारेमा नि त्यही भएर सोधेको सर।
हस्। ल, केही छैन। अरू छ कसैले केही क्वेसन? छैन भने गुड नाइट सबैजनालाई।
Good night sir.
Good night. ल, good night, have a sweet dream.